बाबा, कति धेरै गर्मी हो। म त भित्र गएर कुलर अनि फ्यान एकैचोटि चलाएर कोठा चिसो बनाएर मजाले निदाउँछु अब।
चुप लाग छोरी, अहिले बिजुली यति महँगो छ, यत्रो 4-5 वर्षदेखि कटिया लगाएर हामीले चोरेरै बालेको हो। अहिले कटिया लगाऊँ अनि त्यसपछि तिमी चाहिँ आराम गराउले हुँदैन?
अनि यो त कानुन विपरीत हो भनिन्छ त बाबा, कटिया लगाएर।
केही हुँदैन, हिँड। 4-5 वर्षदेखि गरिरहेको केही भएको छैन, आज के हुन्छ र? हिँड, त्यसपछि बल्ल तिमी आराम गरौली के। हिँड, कटिया लगाउन जाऊँ।
बाबा पनि। ल बाबा, जाम त्यसो भए।
ल हिँड, ल हिँड। कटिया समाउँदो त पछाडि ठुलो रहेछ, बिजुली चोर्न जाऊँ।
ओहो,
ल आऊ आऊ, छिटो छिटो आऊ। ल छोरी, तिमीले यताउति हेर, यताउतिकाले देख्लान्, म कटिया लगाएर आउँछु है।
हजुर, ल छिटो आउनु है त बा।
हेर है त्यहाँ नि।
हस् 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 बाबा।
बहिनी, बहिनी, ओहो, यहाँ त बिजुली चोरी पो भइरहेको रहेछ। ल, विद्युत प्राधिकरणलाई खबर गरिदिन पर्यो। यिनीहरू भिडियो गर्छु र भिडियो गरेर यिनीहरूलाई बताइदिन पर्यो।
ए छोरी, अब भयो जो, अब पङ्खा कुलर जे जे चलाउने चलाऊ, अब ढुक्कसँग चलाऊ है।
ए हस् हस् बाबा।
ल छोरी, मैले लाइन जोड्दैछु, अब तिमी फ्यान कुलर चलाएर मजासँग आराम गर, म काममा गएँ है त।
हस् बाबा।
ल
वा, बल्ल पो शीतल भयो। हो, कति चिसो फालेको। वा, फ्यान पनि छ, कुलर पनि।
हेलो, नेपाल विद्युत प्राधिकरण कृष्णनगर।
ए, यहाँ चाहिँ वार्ड नम्बर 2 कृष्णनगरमा चोरी भइरहेको छ।
विद्युत चोरी भइरहेछ?
मैले भनेको नभन्नु, छिट्टो आउनु है, यहाँ पक्रिन आउनु छिट्टो, मैले देखिरहेको छु, छिट्टो पक्रिन आउनु, मैले भनेको नभन्नु है।
हस् हस्, हुन्छ, हामी तपाईँको जानकारीलाई गोप्य राख्नेछौँ। कृष्णनगर वितरण केन्द्रबाट विद्युत चुहावट सम्बन्धी एउटा टोली जाँदैछ, तपाईँ ढुक्क हुनुहोस्। हुन्छ, अब छिट्टै आइपुग्छ त्यहाँ। हेलो सर, विद्युत चोरी भइरहेको छ, जानु पर्यो हामी।
कता होला?
सर, विद्युत चोरी भएको यही एरिया हो, यही घर हो सर, हेर्नुहोस्, यही घर हो सर।
ल ल जाम त, पहिला जाम पछाडि कटिया लगाएको लिएर आम, अनि त्यसपछि घरभित्र सुच गरौँला है।
पछाडि जाऊँ, लिएर आउँ सर। हजुर, त्यसपछि हो सर, एकदम सही भन्नुभयो सर।
ल ल जाम।
खस्यो पो सर, कति
कति जुवाड लगाएको हेर त, यसरी चोरी गर्ने हेर बा।
कति जुगाड लाउन जाने हो, यसरी चोरी गर्ने हो भन्नु न सर।
अनि ल
अनि कसरी देश चाहिँ माथि उठ्छ हेर्नु त, यहीँ छोडेर जाउँछ।
यही कोठामा बत्ती पङ्खा चले, यही घर हुनसक्छ।
हजुर, यही घर हो सर।
ल जाम। हेलो, को हुनुहुन्छ?
को हुनुहुन्छ घरमा?
को हुनुहुन्छ हजुर? यहाँ ढोका खोल्नु त।
ढोका खोल्नु त। खै ढोका त खुल्लै खुल्लै रहेछ सर।
ढोका त खुल्लै रहेछ। ल ल आउनु म्याडम, ल आउनु त। हेर्नु, ओहो, यो घरमा त ल ए यता पङ्खा, यता यो पङ्खा, यहाँ कुलर चलिरहेको, ल यस्तो चोरेर हेर्नु त।
ल ल हुन्छ। ओहो, कुलर कुलर फ्यान सबै चलिरहेको रहेछ त।
ल ल यसलाई सब
को हुनुहुन्छ घरमा? खै उता भित्र हुनुहुन्छ कि सर?
अब जो भए पनि हामीले सामान झिकेर निकालौँ, यो लग्नु पर्यो है।
हजुर
अब यसलाई बन्द गरिदिउँ। ल
हजुर।
यो लैजाऊँ।
ए, के गर्नुभएको तपाईँहरूले? को कहाँदेखि आउनुभएको?
ए हामी विद्युत प्राधिकरणबाट आएको। तपाईँले त्यहाँ बाहिर हुकिङ गरेर बत्ती बालिराख्नु भएको रहेछ, मजाले चलाइराख्नु भएको रहेछ, त्यही भएर अहिले आउनु, बाहिर आउनुहोस्, हामीले देखाउँछौँ।
हामीले त चोरेको छैनौँ सर, हामीले त चोरेको छैनौँ।
ल अहिले यो लग्यौँ बाहिर।
ए सर, हामीले चोरेको छैनौँ कि के गर्नुभएको यस्तो? बाबा पनि घरमा हुनुहुन्न। ए सर,
ल अब अफिसमा आउनु होला है तपाईँ, कटिया हेर्न आउनु बाहिर। ल कटिया देखाउनु त म्याडम।
हेर्नुहोस्, तपाईँहरूले विद्युत चोरी गर्नु भएको छ कि छैन भन्ने प्रमाण यो कटियाले देखाउँछ।
ल हेर्नुहोस्, बुवा छोरीले लगाएर बाल्नु भएको रहेछ, त्यही भएर हामीले लिएर आयौँ।
हामीले जानकारी
भोलि अफिसमा आउनु है त।
भोलि अफिसमा भेट गरौँ है।
ल यो सामान हामीले अहिले लग्छौँ।
तपाईँहरूले क्षतिपूर्ति दिनुपर्छ यो सबै सामान।
यो सबै क्षतिपूर्ति तपाईँ सहित आउनुपर्छ।
हामीले सुनेको तपाईँहरूले 4-4 वर्ष भइसक्यो अरे यसरी चाहिँ विद्युत चोरी गर्नुभएको।
ल ल म्याडम, यो गाडीमा राखौँ त,
यो पनि राख्नु
राख्नु पर्यो। ल नानी, अबदेखि अहिले त चोरी भेटायौँ होइन, अबदेखि चोरी नगर्नु। तपाईँको टोल छिमेकमा कसैले विद्युत चोरेको थाहा पाउनुभयो भने विद्युत प्राधिकरणलाई सूचना गर्नुहोला। तपाईँको नाम हामीले गोप्य राख्नेछौँ। अबदेखि खबर गर्नुहोला, हजुरले बिजुली नचोर्नुहोला है त। भोलि विद्युतमा आउनुहोला तपाईँ।
यसरी विद्युत चोरी गर्नु सामाजिक अपराध हो। यसकारण विद्युत चोरी नगरौँ र नगराऔँ।
नेपाल विद्युत प्राधिकरण कृष्णनगर वितरण केन्द्र, कपिलवस्तु।
कपिलवस्तु। नमस्ते।